यो चाहिँ हाम्रो बाख्राहरू। अहिले चाहिँ हामी गाउँ आइसकेको छौँ। हिजो हामी 9 उता काठमाडौँबाट 11 बजी हिँडेर हामी यहाँ 8 बजीतिर आइपुगेका थियौँ, 7-8 बजीतिर। अनि थकाइ लागेर टन्न सुतिएछ 7 बजीसम्म। आज बिहान त सुतेछु, निदाएछु म। अनि अहिले चाहिँ हाम्रो बाख्राहरू रहेछन् 4जना। यो चाहिँ हाम्रो घर होइन। अनि यहाँनिर मखमली फुल फुलेर डकमक्क मखमली फुलिसकेर यहाँ तिहार पनि बोलाइसकेको रहेछ। रहन्छ होला त अब यो, रहन्छ होला त तिहारसम्म रहन्छ होला सायद। अनि माथि देखेको डाँडा चाहिँ चेर्दुङ डाँडा, त्यो चाहिँ दोलखाको होइन, दोलखा जिल्लाको चेर्दुङ डाँडा हो। अनि त्यो चाहिँ पुक्क देखेको गाउँ चाहिँ त्यो चाहिँ जिरी डाँडा हो, जिरी डाँडा। पारि चाहिँ दोलखा होइन। अनि यता देखेको चाहिँ यो हाम्रो छिमेकी गाउँ राजखर्क। अनि हामी चाहिँ रामेछाप, छिमेकी जिल्ला दोलखा। अनि यहाँ माथि देखेको डाँडा चाहिँ ताबे डाँडा, हाम्रो रामेछापको पर्यटकीय क्षेत्र एकदम राम्रो छ होइन। प्याराग्लाइडिङको लागि पछि राम्रो हुन्छ भन्छन् होइन, पछि बनायो भने चाहिँ। अनि यिनै हुन् हाम्रो घर चाहिँ। एकजना बोजू आउनुभएको छ पसलमा, बोजू आउनुभएको छ। अनि हेरौँ है त के के। यहाँ चाहिँ काँक्रा रहेछ कि, काँक्रा यसपालि बेसरी काँक्रा फल्यो अरे। अनि यो के भन्छ, ठाङ्ग्राले थाम्नै सकेन भन्दै हुन्थ्यो सासु मम्मीले। कति धेरै फल्या रहेछ जता पनि काँक्रा। त्यो बच्चा जत्रो जत्रो फल्छ हाम्रोतिरको काँक्रा चाहिँ, सानो सानो फल्दैन, यत्रो बडीमाको ठुलो ठुलो असिमी रहेछ। यसपालि चाहिँ धेरै पानी परेर खासै केही भएन अरे। त्यस्तो माथि अलि माथि यता चाहिँ रोसी लुगा धुन्छु भनेर एकदम रेडी भइरहेछ। ल त्यहाँ कपडा भिज्यो भने के हुन्छ थाहा छैन। तिम्रो हो त्यो? कुन धुन लाग्यो? तिम्रो धुनु छ नि छाना त, तर अहिले धुउँला हामी।
टोइलेटमा हुनुहुन्छ।
ए ए ए जमरा ल यही रुनु। माथिबाट को आउँदै हुनुहुन्छ है त? हाम्रो काका ससुराबा आउनुभएछ। काका नमस्ते।
नमस्ते।
त्यो वानिन घानी?
ए एक पसल मेरै हो।
ए ए ए दसैँ त धुमधुम छ।
दसैँ ठिकै छ।
यो चाहिँ पुष्टकारीको रुख भन्छन् है हाम्रोतिर, रुख होइन बिरुवा। तर मल कति धेरै भएर होला नि, यत्रो यत्रो। म त 3 छु होला हौ, 3, मेरो हाइट त 3-4 होला सायद। अब बिहानै होइन चराचुरुङ्गीको चिरबिर सुन्न आएको म यतामा। यो चाहिँ हाम्रो घरभन्दा अलि माथि। अनि यो चाहिँ पहिले कस्तो राम्रो हुन्थ्यो, सफा हुन्थ्यो चौतारामा होइन। अहिले सबैजना गाडीमा हिँड्ने यताउता भएर बिचरा बेवारिसी हर कुरा। यो चाहिँ लाकुरीको रुख, बुढो लाकुरीको रुख, माथि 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 माथिसम्म यत्रो ठुलो छ। अनि त्यो चाहिँ बाँस भइहाल्यो। अनि हामी चाहिँ पहिले माथिको घर बस्थ्यौँ, अहिले तल सरेका छौँ। त्यही भएर माथि त जान मन लागेन मलाई। पारि देखेको चाहिँ दोलखा, माथि हो त्यो बादल छ नि, त्यो चाहिँ दोलखा चुचुरो छ। अलि अग्लो ठाउँ त्यो चाहिँ चेर्दुङ डाँडा भन्छ जिरीको। अनि त्यहाँ पर छ त्यो जिरी बजार हाम्रो। म जुम गरेर देखाउँछु है त गाइज। हो त्यो चाहिँ जिरी डाँडा हो, जिरी डाँडा, जिरी बजार, सेकेन्ड स्विजरल्यान्ड भन्छ होइन। एकदम राम्रो छ जिरी बजार त, एकदम राम्रो छ। अनि यता यता पारी दोलखा, अनि धेरै जुम नगरौँ। पारी चाहिँ दोलखा, दोलखा रामेछाप छिमेकी जिल्ला हो, हामी रामेछाप। अनि पारी चाहिँ दोलखा, दोलखा गाउँ, दोलखा जिल्ला, हाम्रो छिमेकी जिल्ला दोलखा। अनि यहाँ हाम्रो घर त्यहाँनिर टुप्लुक्क त्यहाँभित्र छ। अहिले चाहिँ भुइँचालोपछि चाहिँ प्रायः सबैको घर यस्तै छ, सेम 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 ब्लू जस्ता होइन, सेम। अनि उति चाहिँ हाम्रो छिमेकी गाउँ हो राजखर्क। माथि चाहिँ शेर्पाहरूको बस्ती छ, के पो भन्थ्यो हौ त्यहाँ त, लु ठाउँको नामै बिर्सेँ मैले। त्यहाँनिर चाहिँ सबै शेर्पाहरूको बस्ती, त्यो जङ्गलभित्र चाहिँ। अनि त्यो चाहिँ राजखर्क। अनि अहिले गाउँतिर चाहिँ मकै पाकिसक्यो, अब कोदो रहेछ, कोदो अब पाक्न मङ्सिरमा। यत्र बोडीमाको यो व्हाइट कलरको एउटा भाले थियो त कहाँ गयो खोइ, यत्रो ठुलो। यी चाहिँ दसैँको कुखुराहरू, दसैँको भाले पोथीहरू। ए हो त्यहाँ रहेछ बिचरा बसिरहेको रहेछ। अनि यहाँनिर चाहिँ यो फर्सीको मुन्टासँग भात खानुपर्छ अहिले, मलाई कस्तो मिठो लाग्छ। भाले पनि बास्यो, स्वर पनि कत्रो ठुलो हो त्यो भालेको त। माथि अलिअलि सानो सानो जङ्गल छ। हाम्रो गाउँ एकदम रमाइलो छ, नाम जस्तै रसिलो, हराभरा होइन, हरियो, सबै राम्रो राम्रो, मतलब राम्रो, सबै राम्रो। गोरु दुइटा हेर्दैछन्। यो चाहिँ हाम्रो पहिलेको घर, पुरानो घर। यस्तो बिचरा अहिले यस्तो माया लाग्दो भएछ, के गर्नु। यो चाहिँ हाम्रो काका ससुराहरूको घर। आज हामी यहाँ टिका थाप्न आएछौँ। आज मारको दिन। यहाँ इस्कुस कति हुन्थ्यो होइन, अहिले चाहिँ बर्बाद भएछ बिचरा। यहाँ रुम, यहाँ पनि रुम थियो हाम्रो, धारा यहाँ थियो, अनि यहाँनिर टोइलेट होइन, कति के गर्नु। अनि यो जुम छ कि, यो चाहिँ हाम्रो घर। यो माथि देखिएको चाहिँ ताँबे डाँडा। आज त कस्तो टाउकै फुट्ला जस्तो घाम लागिरहेछ भने। अहिले अब घर छोडियो। यता कस्तो राम्रो बाटो थियो, यो साइडमा फुलहरू थियो, आलु पिँडालु रहेछ। त्यहाँ ठुलो खुर्पानीको रुख थियो, भुइँचालोले भत्किएको घर हो नि त यो, त्यही भएर अहिले छोडेर चाहिँ हामी तल छ अहिले हाम्रो घर। यो चाहिँ हाम्रो पुरानो घर है गाइज। अनि नासपाती, ऊ त्यो के भन्छ, ऊ त्यो के कस्तो विरक्त लाग्दो देखिएछ। काँक्रा जहाँ पनि यत्रो यत्रो बच्चा जत्रो जत्रो काँक्रा फल्या रहेछ नि, यहाँ काकाहरूकोमा पनि फल्या रहेछ। हेर त छोरी, कति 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 तिम्रोमा पनि कति ठुलो ठुलो काँक्रा फल्या रहेछ। यी हाम्रो यो काले जङ्गे दिने चलन, हाम्रो प्रचलन। खाऊ रोसो पनि खाऊ। आमामा चिकन डायमन्ड टुक्लुक्कै रहेछ ऊ, खाइदेऊ है चिकन डायमन्ड। खाऊ छोरा, ए खाजा। अब एकछिनमा खाना। काकी सासूमा मुनि गर्नुभयो, लजाउनु भयो, लजाउनु भयो। अब यतामा चाहिँ हाम्रो यहाँ सासू मम्मीले रौसी पार्दै हुनुहुन्छ, रौसी रौसी। यतामा चाहिँ हाम्रो तिन पानी रक्सी पार्दै हुनुहुन्छ हाम्रो सासू आमाले। तिन पानी रक्सी एकदम खुर्पानीको स्पेसल रक्सी रौसी पार्दै हुनुहुन्छ सासू आमाले। यतामा मेरो बहिनी हुनुहुन्छ। सर तिन पानी रक्सी स्पेसल औषधि खुर्पानीको रक्सी। यता हाम्रो काँक्रा पनि फलाएको छ टन्न टन्न, यत्रो नानी बाबुहरू जत्रो जत्रो यत्रो बच्चा जत्रो जत्रो काँक्राहरू। यो कलिलो रहेछ, यसलाई चाहिँ खानुपर्छ। मलाई चाहिँ यस्तो मिठो लाग्छ। हाम्रो दुइटा पर गोरुहरू। यसपालि चाहिँ पानी धेरै परेर नि खासै केही फल्न पाएन रहेछ बिचरा। उफ, अहिले साँझको बेलामा अब पानी पर्न लागिसक्यो हाम्रो। यो चाहिँ हाम्रो कालेलाई नि दसैँ लागेर बिन्दास लाइफ जिउँदैछ। हाम्रो काँक्राहरू विराजमान हुनुहुन्छ यहाँ ठाङ्ग्रामा। हाम्रो काँक्राहरू यता यतामा विराजमान हुनुहुन्छ। दुईटा बरेला करेलाहरू फल्न सक्नु भएन चाहिँ धेरै पानी परेर यसपालि। यो चाहिँ सिलाम होइन, सिलाम पनि एकदम यसपालि किरा लागेर यस्तो भएर रहेछ यस्ता। ऊ पानी पर्न लाग्नु भएको छ एकदम, के गर्नु र। ऊ हाम्रो माथि टाँबे डाँडामा नि हुस्सु लागिसक्यो। यो चाहिँ मखमलीले तिहार बोलाइसक्यो है, यति ढकमक्क मखमली फुलिसकेको रहेछ। कति चाँडै बिचरा सासु आमाले रोप्नु भएको। गाई भैँसी बस्तु बाख्रा नभएसी मकैको ढोड पनि रुखमै सुके, बोटमै सुके। जस्ट मकै मात्र चाहियो, ढोड चाहिएन रे। वस्तु भाउ नभएपछि त्यस्तो हुने रहेछ, नत्र पहिले त पहिले युज भइसक्थ्यो, खाइसक्थेँ। यो चाहिँ हाम्रो घर साँझको बेला, रमाइलो बेला, दसैँको बेलामा। यो चाहिँ बाख्राको घर, हाम्रो बाख्राको घर। बाख्राहरू सबै माथि पनि काँक्रा फल्नु भएको छ। यो चाहिँ हाम्रो किचन। आज चाहिँ धुमधाम पानी परिरहेछ।
यो गाइस
गाई साइज नभन यहाँ।
पानी देखाउँ न गाइस, अब सुनेरै थाहा पाउनु भयो होला।
अब खाना बनाउनु हामी चाहिँ परिरहेछ बाहिरमा। आमामा साँच्चै कत्रो ठुलो परेछ त।
हुस्सु हेर्नु न, हुस्सु के साह्रो हो पानी।
चिकन आज चाहिँ हामी यहाँ चिकन, लोकल चिकन बनाउँदैछौँ। यहाँ अन्डा र त्यो भित्र्यास बनाउँछु साग।
ए कहाँ
प्याज हालेको छु कता। यो चाहिँ भित्र्यास चिकन, लोकल चिकनको भित्र्यास टक्क पाक्दैछ। जगमने मम्मी है म यो हदिमा अनि मैले त्यसो भए ल चिकन लेग पिस, चिकनको टाउको, भाले लोकल भालेको सुप खाने हो अब।
माइली छेमाङ थाक्यन त्यो
सुकाम चाहिँ के बगेमी
अँ
खमे आगल धेर धुम्तै मम्मी है लाम छैन नै, टन्नै रहेको छ।